नयाँ अपडेट लिएर आएको छु। जीवन राई एग्रिकल्चर च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत। अनि त्यसपछि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसो सब्सक्राइब गरिदिनु होला। यो तपाईँहरूकै सेवामा र कृषिका विभिन्न पाटाहरूको बारेमा विश्लेषण गर्ने, सूचनाहरू सम्प्रेषण गर्ने र कृषि परामर्शसँग सम्बन्धित विषयहरूको बारेमा प्रस्तुत गर्न उद्देश्यले खोलिएको च्यानल भएको हुनाले यो तपाईँहरूको एक सब्सक्राइबले तपाईँहरूलाई नै फाइदा हुने कुरा म अवगत गराउँदै र आज चाहिँ यो अपडेट हो, यो भिडियो भन्दा पनि एउटा अपडेट लिएर आएको छु। किन भन्दाखेरि यहाँ सातवटा पाठापाठीहरूको अवस्था कस्तो छ भनेर म तपाईँहरूलाई अपडेट गरिरहेको छु। यो म तेस्रो पटकको अपडेट लिएर आइरहेको छु। यहाँ दानाहरू चाहिँ यसरी पुरा तयारी अवस्थामा छ अनि यिनीहरू एकदम चिसोको बेलामा मस्त निन्द्रामा छ। यिनीहरू एकदमै यो टन्न पेट भरेर मस्त निन्द्रामा छन्, आनन्दसँगले सुतेको छ। यिनीहरूको खाने र बढ्ने मात्र काम हो, सुत्ने बढ्ने, यिनी यति मात्र काम हो। यिनीहरू आनन्दसँगले चाहिँ सुतिरहेछन्। अलिकति यहाँ सफाइको चाहिँ कमी देखिएको छ। अब आज यहाँ सुनसान छ। यहाँ अर्को अपडेट चाहिँ अब यहाँ करिब करिब अब यहाँ यो खाली उसमा चाहिँ अब आउने अर्को बच्चा ल्याउनुको लागि चाहिँ अब तयारी भइरहेको छ। किनभने कि यिनीहरू पनि टन्नै अघाएर चाहिँ नि बढ्ने होइन, यिनीहरू चाहिँ अब खाएको खाइ छ होइन। यिनीहरू अब खाना पायो भनेर आएको छ। यिनीहरू पनि निकै ठुल्ठुलो भइसकेको छ। यो निकै नै ठुल्ठुलो भइसकेको छ। आज आज भोलि भोलि यिनीहरू निकै नै अब यो जाडोमा पनि यिनीहरूलाई राम्रो, अब यहाँ यो ठाउँमा चाहिँ घाम लाग्छ, यो निकै नै जाडो भए पनि यहाँ घाम लागिरहेको अवस्था छ। त्यसो भएको हुनाले यिनीहरू निकै रमाइरहेको अवस्था छ। दानाले मजाले पुगिरहेछ यिनीहरूलाई। दाना चाहिँ यहाँ इनफ हुन्छ, एकदमै दानाको त्यस्तो अपुग भन्ने कहिले हुँदैन। आनन्दले। अनि यता कुखुराहरू पनि आनन्दसँगले घाम तापेर बसिरहेछ। यो मैले जहिले भनेको बङ्गुर पालन र कुखुरा पालन चाहिँ एकअर्काको परिपूरक हुन्, तर भ्याउसोले धेरै मात्रामा खाइदिने हुनाले अब यहाँ एउटा ठुलो भाले छ, पोथीहरू छ होइन। भाले चाहिँ ठुलो रातो भाले छ, रातो भाले। यसमा चाहिँ अब यो अब यो 2 महिनापछि चाहिँ करिब करिब यसमा अर्को पाठा आउँछ। त्यसपछि किन भन्दाखेरि अबको 4 महिनामा यिनीहरू बेच्ने बेला हुन्छ। ल खाने, ल यिनीहरूलाई दाना यसरी टन्न राखिदियो भने उनीहरूलाई जति बेला मनपर्छ त्यो बेलामा खान्छन्। दानाको मात्रा चाहिँ एकदम राम्रो पुगेको अवस्थामा यो छिटो छिटो बढ्ने गर्दछ। र अहिले चाहिँ एकदमै घाम लागेको अवस्था छ, तपाईँ हेर्न सक्नुहुन्छ एकदमै राम्रो घाम लागेको छ। यहाँ हुस्सु आउने बित्तिकै यहाँ कस्तो चिसो हुन्छ। र अहिले यो मौसममा पनि जहाँ बेसी जहाँ मधेस त्यहाँ चाहिँ अलिकति घाम नलाग्ने, हुस्सु कुहिरो लाग्ने, शीतलहर चल्ने त्यस्तो हुन्छ भने अब यो समुद्र सतहदेखि 1500 मिटरभन्दा माथिका उचाइहरू चाहिँ प्रायः अहिले खुल्ला हुने, घाम लाग्ने त्यस्तो वातावरणहरू चाहिँ भएको छ। यसले गर्दाखेरि यो क्षेत्रहरू जस्तो 1500 मिटरभन्दा माथिको जुन एउटा उचाइ छ त्यो उचाइमा चाहिँ यो कालो जातको बङ्गुर, विशेष गरी पाख्रीबास कालो जातको बङ्गुर, यसमा अब रोग पनि लाग्दैन, दाना पनि राम्रो रुच्छ। यसरी यो क्षेत्रमा यो बङ्गुरको पालन गर्नु चाहिँ निकै नै राम्रो देखिएको छ। र तपाईँलाई एउटा कुरा, बङ्गुरसँग सम्बन्धित परामर्शहरू लिनको लागि चाहिँ तपाईँहरू यो हुन त एक दुईवटा पाल्नको लागि तपाईँले त्यो परामर्श लिइराख्नु आवश्यक छैन। सामान्य जस्तो सुकै खोर बनाएर पनि पाल्दा हुन्छ, दाना अब जस्तो सुकै दिँदा पनि हुन्छ, तर पुग्दो दिनु पर्यो। तपाईँले यसैमा व्यावसायिक अथवा निर्वाहमुखीभन्दा माथि आम्दानीमूलक हिसाब र यसलाई व्यावसायिक रूपमा यसबाट पैसा आर्जन गर्ने गरी काम गर्नु पर्यो भने चाहिँ तपाईँहरूले परामर्श लिनुपर्ने हुन्छ। त्यो परामर्शको लागि चाहिँ अब हामीलाई सम्झिनुहोला। जीवन राई एग्रिकल्चर यो च्यानललाई सम्झेर सम्पर्क गरेर यो धनकुटा एक हिले आउनुभयो भने हामी चाहिँ यसमा उचित परामर्श सल्लाहहरू दिनेछौँ। धन्यवाद।